प्रधानमन्त्री बालेन शाह संसद छल्दै प्रश्न भने बढ्दै नबोल्ने यी प्रधानमन्त्री बोलेरै नथाक्ने ती प्रधानमन्त्रीमा के फरक? न्याय सम्पादन प्रक्रियामा कुनै पनि प्रकारका हस्तक्षेप स्वीकार नगर्ने प्रधान न्यायाधीश शर्माको भनाई। नियमावलीले भन्छ सभामुखले हर्क राम साम्पाङलाई निलम्बन गर्न सक्ने बाटो छ। आज बसेको संसद बैठकमा पनि श्रम संस्कृति पार्टीले जनायो विरोध। सभामुख डीपी अर्यालले दिए चेतावनी। राजसभा र सभामुख पनि प्रधानमन्त्रीलाई संसदमा लैजान चाहन्थे, तर किन रोकियो, यसबारेमा विशेष अपडेट। सुदन गुरुङ युवतीसहित रिसोर्ट पुगेको प्रमाण प्रहरीको नियन्त्रणमा, कस्तो हुँदैछ कारबाही प्रक्रिया? नेकपा एमाले ओली घुमीफिरी बल्खु। राजनीतिमा विद्यादेवी भण्डारीको एन्ट्रीले नेकपा एमालेमा नयाँ उत्साह। हुम्लामा 81 असिना पानी परेपछि खसेको पहिरोले विद्यालय भवन पूर्ण रूपमा बगायो। विद्याकै नेतृत्वमा कम्युनिस्ट पार्टीलाई एकीकृत गर्ने गृह कार्य सुरु। आफ्नै लगानीकर्ताको कम्पनीलाई एनसेलको अन्तर्राष्ट्रिय एसएमएस गेटवे। सम्पत्ति शुद्धिकरण र राजस्व चुहावटको आशंका बढ्दै दैलेखको ग्यास उत्खनन अन्यलमा दबाव बढाउँदै स्थानीय निकाय। प्रतिनिधि सभा बैठक प्रधानमन्त्री बालेन शाहको तर्फबाट प्रस्ताव पेश। आजको प्रतिनिधि सभा बैठकमा पनि श्रम संस्कृति पार्टीले जनायो अवरोध। सभामुख डीपी अर्यालले श्रम संस्कृति पार्टीका सांसदलाई दिए चेतावनी। श्रम संस्कृतिले संसदमा हंगामा मचाएपछि अन्य दलहरू पनि उठेर गराए आपत्ति। सर्वोच्चमा अबका कठिन दिनको सम्भावना समितिमा जे देखियो, प्रधान न्यायाधीशले कसरी सम्भावनाको पहल नियन्त्रण गर्लान्? विपक्षीलाई अर्थमन्त्रीको धम्कीमा अमरेश कुमार सिंहको आक्रोश। मधेस छुट्यो कि जवाबदेहिता? बालेन हर्क वार्की बार, बालेनलाई हर्क भारी, विपक्षीको कडा चुनौतीको सामना। दुर्गा प्रसाद प्रसाईलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्न सरकार प्रतिबद्ध रहेको अर्थमन्त्री स्वर्णिम वाग्लेको दावी। मधेसको सरकारमा सहभागी हुँदै नेकपा एमाले सातै प्रदेशमा यस्तो छ भागबण्डाको तयारी। र झापामा श्रीमतीको विवश रूपमा हत्या गर्ने श्रीमान प्रहरीको खोरमा। पश्चिमी तराईमा आज अत्यधिक गर्मी, धनगढीको तापक्रम 42 डिग्रीसम्म। रवि लामिछाने प्रकरणमा महत्त्वपूर्ण अपडेट आजको समाचारमा रहनेछ। जीवी राईलाई खोज्न किन तदारुकता देखाएन बालेन सरकार, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा रहनेछ भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको एमालेबाट बहिर्गमन होला त, आजको अपडेटमा यसबारेमा पनि जानकारी दिनेछौँ। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव नमस्कार, युट्युब च्यानल त्रिशुली खबर टिभीमा तपाईहरुलाई हार्दिक स्वागत छ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट लिएर आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोस्। समाचार अत्यन्तै महत्त्वपूर्ण छन्, समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भैरवी गाउँपालिका 1 स्थित जलजले क्षेत्रमा जमिन मुनि ठूलो परिमाणमा प्राकृतिक ग्यास रहेको पुष्टि भइसकेको छ। तर दोस्रो चरणको मुख्य काम अगाडि बढ्न नसक्दा यो महत्त्वपूर्ण परियोजना अहिले अन्यलमा परेको छ। प्रारम्भिक अध्ययनले नेपाललाई वर्षौंसम्म पुग्ने ग्यासको सम्भावना देखाएपछि एक समय राष्ट्रिय चर्चामा रहेको यो आयोजना अहिले ठोस कार्यतालिका अभावमा सुस्ताएको हो। यसैबीच दैलेख र कालीकोट जिल्लाका स्थानीय तहका जनप्रतिनिधि, जिल्ला प्रशासन तथा सुरक्षा निकायका प्रमुखहरूको जेठ 3 गते महाबुलेकमा बसेको ऐतिहासिक संयुक्त बैठकले समेत यो मुद्दालाई उठाएको छ। बैठकले जलजलेको पेट्रोलियम पदार्थको वास्तविक क्षमता यकिन गरी उत्खनन कार्यलाई द्रुत गतिमा अगाडि बढाउन सरकारसँग माग गरेको छ। चीन सरकारले करिब 2 अर्ब 17 करोड अनुदान सहयोगमा चाइना जियोलोजिकल सर्वेले सन् 2019देखि यहाँ अध्ययन गरिराखेको छ। चिनिया प्राविधिक टोलीले नेपाल सरकारलाई बुझाएको प्रतिवेदन अनुसार जलजले क्षेत्रको जमिन मुनि करिब 80 अर्ब 70 करोड घनमिटर प्राकृतिक ग्यासको भण्डारण छ। यो परिणाम नेपाललाई 50 देखि 60 वर्षसम्मका लागि पुग्ने अनुमान गरिएको छ। खानी तथा भूगर्भ विभागको समन्वयमा यो क्षेत्रमा नेपालकै सबैभन्दा गहिराई 4013 मिटरसम्म ड्रिलिङ कार्य सफलतापूर्वक सम्पन्न भइसकेको छ। परियोजनाका सूचना अधिकारी प्रकाश लुइटेलका अनुसार पहिलो चरणको प्राविधिक प्रतिवेदन चिनिया पक्षले बुझाइसकेको छ। तर अबको मुख्य काम भनेको ग्यासको उत्पादकत्व र व्यावसायिक भण्डारणको अन्तिम परीक्षण गर्ने नै हो। यो दुई देशको सरकार G2G तहको परियोजना भएकाले आगामी प्रक्रियाका लागि चिनिया पक्षलाई अनुरोध पत्र पठाए पनि उताबाट आधिकारिक जवाब र स्पष्ट कार्यतालिका आउन बाँकी हुँदा काममा ढिलाइ भएको बताइएको छ। यदि दैलेखबाट ग्यास उत्खनन सुरु गर्न सकिएमा यो अर्बौं रुपियाँसम्म स्वदेशमै रोकिनेछ।
उत्पादित मिथेन ग्यासलाई गाडीमा सीएनजीका रूपमा, उद्योगहरूमा इन्धनका रूपमा र घर घरमा भान्साको ग्यासको विकल्पका रूपमा सजिलै प्रयोग गर्न सकिने बताइएको छ। यसले अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य बढ्दा वा नाकाबन्दी हुँदा पनि देशको ऊर्जा सुरक्षालाई बलियो बनाउने विज्ञहरूले विश्वास व्यक्त गरेका छन्। दुल्लु पञ्चकोशी क्षेत्र विकास संस्थाका अध्यक्ष नवीन योगीले यो परियोजनामा दैलेखको मात्रै नभई समग्र नेपालकै आर्थिक रूपान्तरणको महायज्ञ भएको बताएका छन्। उनले सरकारले यसलाई आगामी आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रममा शीर्ष राष्ट्रिय प्राथमिकतामा राखेर द्रुत मार्गबाट अगाडि बढाउनु पर्ने जोड दिएका छन्। अध्यक्ष योगीले उत्खनन गर्दा दैलेखका स्थानीयवासीको रोजगारी र अर्थपूर्ण सहभागिता सुनिश्चित गर्नुपर्ने तथा ऐतिहासिक र धार्मिक महत्त्वको पञ्चकोशी ज्वाला क्षेत्र, श्रीस्थान, नाभि स्थान र पादुका स्थानको संरक्षण गर्नुपर्ने माग समेत गरिएको छ। समुद्र सतहदेखि 4168 मिटरको उचाइमा अवस्थित महाबुकेमा भएको उक्त बैठकले पेट्रोलियम पदार्थको उत्खननका साथै 6 बुँदे ऐतिहासिक साझा प्रतिबद्धता समेत पारित गरेको छ। बैठकले नेपाल, भारत र चीनलाई छोटो दूरीमा जोड्ने रणनीतिक महत्त्वको त्रिदेशीय महाबु सडक खण्डको बाँकी रहेको ट्र्याक मार्ग खोल्न र स्तरोन्नतिका लागि सङ्घीय तथा प्रदेश सरकारसँग पर्याप्त बजेट माग गर्ने निर्णय समेत गरेको छ। र यतिखेर दैलेखको पेट्रोलियम खानीलाई द्रुत गतिमा अगाडि बढाउन समेत माग गरिएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बीच पार्टी एकताका लागि आन्तरिक छलफलको तीव्रता बढेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नेतृत्वमा पार्टी एकता गरेर वामपन्थी पार्टीहरूलाई एक ठाउँमा ल्याउने प्रयास सुरु भएको हो। 21 फागुनको निर्वाचनमा लज्जास्पद हारसँगै दुवै पार्टीभित्र नेतृत्व परिवर्तनका लागि जारी दबावका बीचमा पार्टी एकताका लागि नेतृत्व नजिकै गइसकेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड पार्टी एकताका लागि सहमत भएपछि नजिकका नेताहरू छलफललाई तीव्रता दिन थालेका छन्। निर्वाचनमा लज्जास्पद हार बेहोरेका दुवै दलका नेताहरू आउँदो प्रदेश र स्थानीय तहको निर्वाचनमा समेत सम्भावित क्षतिलाई रोक्न र पार्टीलाई बलियो बनाउन पार्टी एकतामा जोड दिइराखेका छन्। जेठ महिनाभित्रै पार्टी एकता गर्ने गरी छलफल भइराखेको छ। ओली र प्रचण्डको विकल्प दुवै पार्टीभित्र युवा नेताहरूले जोडतोडका साथ उठाएका छन्। पार्टीभित्र अहिले नेतृत्व विरुद्ध उठिराखेको आवाजलाई समेत मत्थर गर्न तथा आगामी प्रदेश र पालिका निर्वाचनमा आफ्नो उपस्थित बलियो बनाउनका लागि वाम एकताको कार्ड खेलिएको छ। नेकपा एमाले र नेकपा भित्रै नेतृत्वको विकल्प जोडतोडले खोजिन थालेको छ। केपी शर्मा ओली प्रचण्ड सहित पूर्व पार्टी प्रमुख र सरकार प्रमुख भइसकेका नेताहरूले स्वैच्छिक अवकाश लिनुपर्ने प्रमुख मागहरू विद्यार्थीहरूले गरेका छन्। पछिल्लो निर्वाचनमा लज्जास्पद हार बेहोरेपछि त्यो माग झन कडा रूपमा उठिरहेको छ। त्यसबाट बच्नका लागि पनि वाम एकताको कार्ड खेलिएको छ। वृद्ध नेता नेतृत्व छान्नुपर्ने अभियानमा लागेका युवा नेताले भने नेकपा एमालेका पूर्व उपाध्यक्ष समेत रहेकी विद्यादेवी भण्डारीको नेतृत्वमा पार्टी एकता गर्दा अन्य शीर्ष नेताहरूलाई समेत मान्य हुने भएकाले सोही अनुसार नेताहरू सहमतिको खोजी गरिराखेका छन्। पार्टी प्रमुख र सरकार प्रमुख भइसकेका नेताहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधवकुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरूले समेत भण्डारीको नेतृत्वमा पार्टी एकताका लागि सहमतिको खोजी गरेका छन्। विगतमा एकले अर्कोलाई अस्वीकार गर्ने यी नेताहरूले कम्युनिस्टको खस्किँदो मतलाई जोगाउनका लागि भण्डारीलाई विकल्पको रूपमा देखेका छन्। ओलीले भण्डारीको पार्टीको सदस्यता रोकेका थिए। अहिले भण्डारीको सदस्यता नवीकरण गर्ने निर्णय नेकपा एमाले गरेको छ। भण्डारीको सदस्यता नवीकरणसँगै उनको नेतृत्वमा पार्टी एकता गरेर अगाडि बढ्ने सम्भावना बलियो बनेको नेताहरूले बताउन थालेका छन्। तर पार्टी एकताको छलफलमा रहेका नेताहरूले नेतृत्वको बारेमा कुनै पनि टुङ्गो नलगाए पनि पार्टी एकताको बारेमा छलफल जारी रहेको जनाइएको छ। एमाले र नेकपा भित्र ओली र प्रचण्डकै विश्वासपात्र नेताहरूले नेतृत्वको विरुद्धमा लागेपछि छिट्टै पार्टी एकता गर्नुपर्ने हतारमा ओली र प्रचण्ड छन्। अहिले नै केही टुङ्गो लाग्न सकेको त छैन, तर पार्टी एकताका लागि छलफल भने भइराखेको कुरा सत्य हो। पार्टी एकता गरेर आगामी निर्वाचनमा सहभागी हुँदा कम्युनिस्टको मत जोगाउन सकिन्छ भन्ने नेकपाका एक नेताले दावी गरेका छन्। ओलीले एमाले उपमहासचिव लेखराज भट्ट, विष्णु रिमाल तथा प्रचण्डले वर्षमान पुनलाई छलफलका लागि खटाएका छन्। यी नेताहरूका बीचमा पटक पटक पार्टी एकताको बारेमा छलफल भएको छ, तर अहिलेसम्म एकताको टुङ्गो भने लागि नसकेको नेकपा एमालेका नेताहरूले दावी गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा हर्क साम्पाङले बालेन शाहप्रति उछिटो काटेका छन्। निरन्तर रूपमा उनको राजीनामा माग्ने काम जारी नै रहेको छ। आज पनि संसद बैठकमा हर्क साम्पाङको श्रम संस्कृति पार्टीले विरोध नै जनाएको छ।
प्रतिनिधि सभा बैठक कानुन निर्माण र जनताको मुद्दामा केन्द्रित हुनुपर्ने हो, तर संसदको बजेट अधिवेशनमा मुख्य विषय छाडेर आरोप प्रत्यारोपको थलो बनिराखेको छ। प्रधानमन्त्री बालेन शाह संसदमा निरन्तर गैर हुनुले पनि विपक्षी दलहरू आक्रामक बन्ने गरेका छन्। खास गरी हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीको आक्रामक विरोधले संसदको माहौल नै गरमराएको छ। कानुन निर्माणको थलो बनेर चिनिने प्रतिनिधि सभा बैठकमा प्रतिपक्षी दलहरूको निरन्तरको विरोधले भद्रगोल बन्दै गएको छ। प्रतिपक्षीको विरोध र सत्तापक्ष गैर जिम्मेवार मुख्य कारण बन्न पुगेको छ। यी दुवै पक्ष जिम्मेवार बन्न नसक्दा कानुन निर्माण र जनताको मुद्दा उठानमा हानि हुने आशंका बढ्न थालेका छन्। अझ संसदका पछिल्ला बैठकमा सांसदहरू हाजिर लगाउन मात्रै उपस्थित हुनुले पनि त्यो पुष्टि गरेको छ। अरू त अरू मुलुकको कार्यकारी प्रधानमन्त्री बालेन शाह बालेनले नै संसद बैठकलाई दुत्कार्दै आएका छन्। चैत्र 28 का दिन सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने बेला झुल्किएका प्रधानमन्त्री शाह नीति कार्यक्रममा प्रस्तुत गरेर नसकिँदै बैठक बङ्ग गरेर हिँडेका थिए। राष्ट्रपतिको गरिमामाथि आँच पुर्याउने गरी प्रधानमन्त्री संसद छाडेर हिँडेको सम्भवतः यो पहिलो घटना हो। त्यसपछि चैत्र 29, 30, 31 र 4 र 5 गरी 5 पटक बैठक बस्दा पनि प्रधानमन्त्री संसदमा झुल्किएनन्। प्रधानमन्त्री नै संसदप्रति गैर जिम्मेवार बन्दा संसदको गरिमा सस्तो बन्दै गएको विश्लेषण भइराखेको छ। संसदप्रति स्वयं प्रधानमन्त्री उत्तरदायी हुनुपर्ने भन्दै विपक्षी दलहरूले संसद बैठक नै अवरोध गरी प्रधानमन्त्रीको खोजी गरेका छन्। नीति कार्यक्रममाथिको छलफलमा भाग नै नलिएका उनले छलफलमा उठेका प्रश्नको जवाब दिन पनि आएका छैनन्। विपक्षीको विरोधकै बावजुद प्रधानमन्त्रीको सट्टामा अर्थमन्त्रीले जवाब दिएका थिए। विपक्षीको निरन्तरको अवरोधका कारण संसद बैठकहरू पटक पटक प्रभावित हुँदै आएका छन्। प्रतिपक्षका अवरोध र व्यवहारले वाक्क बनेका सभामुख डीपी अर्यालले समन्वयकारी भूमिका पनि खेल्न सकिरहेको अवस्था छैन। अर्यालले देशको कार्यपालिका प्रमुखलाई सदनमा उपस्थित गराउन सकेका छैनन्। यसले विपक्षी दल थप आक्रामक बन्दै गएका छन्। सोमबार र मंगलबारको बैठकमा त श्रम संस्कृति पार्टीका 7 जना सांसदले प्लेट कार्ड नै बोकेर घेर्न पुगे भने आज बुधबार पनि उस्तै प्रकृतिको विरोध जनाएका छन्। संसदमा रोचक ढंगले श्रम संस्कृतिका सांसद देखा परेपछि सभामुख र सत्ता पक्षका सांसदहरू नै चकित परेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र विपक्षी दल नेकपा एमाले र नेकपाले पनि सरकारको कार्यशैलीमाथि प्रश्न उठाइराखेका छन्। प्रतिनिधि सभाको रोस्टममा प्रधानमन्त्री बालेन शाहले अहिलेसम्म पनि बोलेका छैनन्। उनी नबोलेकै कारण संसदमा विपक्षीको विरोधका श्रृङ्खला चलिरहेको छ। आफ्नै नेतृत्वको सरकारले ल्याएको नीति तथा कार्यक्रम पारितमै पनि अनुपस्थित भएका बालेनले मौनता साधेका छन्। प्रधानमन्त्री शाह र न सांसदका प्रश्नप्रति उत्तरदायी छन् न त जवाबदेहिता नै। महानगरको मेयर हुँदा मुलुकको कार्यकारी बन्दासम्म मौनता साध्नु रोचकताको विषय बनेको छ, जसका कारण विपक्षीहरूले सरकारको हनिमुन पिरियड नसकिँदै राजीनामा समेत माग्ने अवस्थामा पुगेका छन्। सदनमा सबैभन्दा बढी आक्रामक श्रम संस्कृति पार्टी देखिएको छ, तर सत्तारूढ राजसभाका सांसदहरू विपक्षीको प्रतिवादमा उत्रिरहेको छ। मंगलबारको प्री बजेट छलफलका क्रममा समेत सत्तारूढ दल राजसभाका सांसदले पनि सरकारको कार्यशैलीको विरोध गरेका थिए। प्री बजेट छलफलमा अर्थमन्त्रीको उपस्थित नदेखेपछि राजसभा सांसद अमरेश कुमार सिंहले सरकारप्रति आक्रोश पोखेका थिए। परम्परा तोड्ने नाममा सरकारले गर्ने नहुने काम गरिराखेकाले बोल्न बाध्य हुनु परेको सिंहको भनाइ थियो। अर्थमन्त्रीको अनुपस्थितिका कारण मंगलबारको बैठक नै 15 मिनट रोक्नु परेको थियो भने आज पनि उक्त बैठकलाई निरन्तरता दिइराखेको छ, जसले गर्दा यतिखेर सरकार चारैतिरबाट घेराबन्दीमा परेको छ। यसलाई कसरी समाधान गरेर अगाडि लैजान्छ यो बालेन सरकारले भन्ने विषय चासोको विषय बनेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सर्वोच्च अदालतमा प्रधान न्यायाधीशमा मनोज कुमार शर्माले हिजो नै पदभार ग्रहण गरिसकेका छन्। एक दिन उजुरी खोल्दै संसदीय सुनाइसहित अनुमोदित भएपछि शपथपछि पदभार ग्रहण गरेका हुन्। सर्वोच्चमा देखिएको विवादका बीच न्यायपालिकाको नेतृत्व सम्हाल्न पुगेका शर्माले न्यायपालिकाको ऐतिहासिक दायित्व कसरी पूरा गर्लान्? संसदीय सुनाइ समितिले प्रधान न्यायाधीशमा प्रस्तावित मनोज कुमार शर्मा विरुद्ध परेका उजुरी खोल्यो। उजुरीमा उनीमाथि विभिन्न आरोप लगाइएका थिए, जसमा संसदीय सुनाइ समितिका सदस्यहरूले अनेक प्रश्न गरेका छन्। सुनाइ समितिमा प्रक्रियाका विषयदेखि हतारो गरिएको भन्दै प्रश्न गरिएको छ। यता उजुरीकर्ताले पनि आफ्ना उजुरीमाथि समितिले खेलाँची गरेको प्रति अनेक विषय उठाएका छन्। अनेक प्रश्न र सुनाइमा पुगेका प्रस्तावित प्रधान न्यायाधीश मनोज कुमार शर्माले भने आरोपमाथि थोरै बोलेका छन्। सबै आरोपमा टिप्पणी गर्न नचाहेको बाहेक बोलेनन्। यस्तै एनसेलको कर प्रकरणमा समेत उनले जवाब भने दिए। प्रस्तावित प्रधान न्यायाधीशको हैसियतमा पुगेका शर्माको सुनाइ सकेपछि समितिले सर्वसम्मतिले उनलाई अनुमोदित गरेको छ। फास्ट ट्र्याकमा अगाडि बढाइएको प्रक्रियापछि शर्माले राष्ट्रपतिको कार्यालयमा पुगेर शपथ समेत लिइसकेका छन्। पद तथा गोपनीयताको शपथ लिएका शर्माले बुधबारदेखि न्यायपालिकाको नेतृत्व सुरु गरेका छन्। तर प्रधान तर न्यायपालिकाभित्र भने स्थिति खतरामा देखिन्छ। नेपाल बारले न्याय खोज्ने भन्दै दिउँसै लालटिन बालेर विरोध प्रदर्शन गरिसकेको छ। शपथपछि शर्माले पदभार ग्रहण गरिसकेका छन्, तर के उनले न्यायपालिकाको नेतृत्व सहज गर्न सक्लान्? वरीयता आफूभन्दा माथिका न्यायाधीशलाई पनि विश्वासमा लिएर काम गर्न सक्लान्? यस्ता तमाम प्रश्नहरू देखिएका छन्। सर्वोच्चमा देखिन सक्ने चरम गुटबन्दी, संवैधानिक इजलास गठन र न्याय निरूपण जस्ता तमाम विषयहरू अब परीक्षामा रहनेछन्। कुनै बेला प्रधान न्यायाधीश हुँदा नै प्रकाशमान सिंह राउत अल्पमतमा परेको न्यायिक इतिहास समेत रहेकाले शर्माको कार्यकाल अब न्यायिक निरूपण कि कार्यकारीको छायाको रूपमा अगाडि बढ्ला? यस्ता तमाम प्रश्नहरू पेचिलो बन्दै गएको छ भने सरकारले यसलाई कसरी, सभामुखले कसरी यसलाई निर्कुल पार्दै लैजान्छन् भन्ने गम्भीर विषय समेत यतिखेर बनिराखेको अवस्था छ। यसलाई पनि विभिन्न दलहरूले आपत्ति जनाइरहेका छन्। संसदमा जुन कुरा उठिराखेको छ त्यसले पनि ठूलो समस्या पार्ने देखिएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व गृहमन्त्री सुदन गुरुङ बास बस्न गएको भोटेकोशी हेली रिसोर्टबाट प्रहरीले कर्मचारीको मोबाइलसहित सीसीटीभीको उपकरण नियन्त्रणमा लिएको छ। आफूहरूलाई प्रहरी भन्दै सादा पोसाकका व्यक्तिहरूले ती सामान जफत गरेका हुन्। मंगलबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली त्यहाँ पुगेको उक्त कार्यालय प्रमुख एसएसपी सन्तोष खड्काले स्वीकारेका छन्। उनले कुनै चोरीसँग सम्बन्धित घटनाको अनुसन्धानका लागि ती सामान जफत गरेको भनेका छन्। प्रहरी भन्दै एउटा टोली त्यहाँ पुगेपछि रिसोर्टका एक कर्मचारीले नेपाल प्रेसलाई त्यसको जानकारी दिए, तर तिनी कर्मचारीसहित सबैको मोबाइल प्रहरीले जफत गरेको छ। नेपाल प्रेसले त्यहाँ पुगेका व्यक्ति प्रहरी नै हुन् या अरू भन्ने बारे स्थानीय प्रहरी कार्यालयमा सम्पर्क गर्दा उनीहरूले अनभिज्ञता प्रकट गरेका छन्, तर अपराध अनुसन्धानका एसएसपीले आफ्नो टोली पुगेको स्वीकार गरेको छ। घटना के हो? प्रहरीले मंगलबार आफ्ना मोबाइलदेखि रिसोर्टमा जडान सीसीटीभीका सम्पूर्ण उपकरण जफत गरेपछि त्यहाँका कर्मचारी आतंकित बनेका छन्। उनीहरू काम छोडेर भयभीत स्थितिमा तातो पानी जारमा भेटिएका छन्। एक कर्मचारीले यस्तो विवरण सुनाए। गृहमन्त्री हुनुभन्दा केही दिन अगाडि चैत्र पहिलो साता सुदन गुरुङ त्यहाँ पुगेका थिए। उनीसँग केही केटी साथी पनि थिए। हामीलाई हाम्रो म्यानेजमेन्टले श्रीमती वा परिवार बाहेक अरू केटी लिएर आएको गेटसँग दुवैको आइडी माग्नु भएको छ। उनीहरूले दिन मानेनन्। सुदन गुरुङ नामको एउटा आइडी चाहिँ अहिले पनि हामीसँगै छ। 81 आज हामी पुलिस कहाँ पुग्यौँ। तिमीहरूको रिसोर्टबाट 2 महिना पहिले चोरी भएको छ, त्यसको फुटेज देऊ भन्दै केही मान्छे आए। हामीले यहाँका सबै पुलिस चिनेका छौँ। बुझ्दा उनीहरू तातोपानी चौकीको पुलिस नै होइन भन्ने पुष्टि भएको छ। हामीले म्यानेजर सरलाई सोद्धा पत्रकारले चिन्न सक्छ भनेर हजुरको नम्बर दिनुभयो। सुरुमा आउँदा हामीले केही पनि दिन सकेनौँ। भोटेकोशी हेली रिसोर्टमा सर सुभाष प्रधानको लगानीमा सञ्चालित छ। उनी अहिले कास्की प्रहरीको नियन्त्रणमा रहेका छन्। सुदन गुरुङलाई एकपछि अर्को काण्डमा मुस्नलाई विपक्षीहरूले विभिन्न प्रपञ्च गरिरहेको बुझिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। हुम्लामा 81 असिना पानी परेपछि खसेको पहिरोले विद्यालय भवन भत्काएको छ। हुम्लाको चङ्गेली गाउँपालिका 5 नेपका गाउँमा गैराती गएको पहिरोले चङ्खेली 5 डाँफे स्थित आधारभूत विद्यालय भवनमा क्षति पुर्याएको हो। 81 असिना पानी परेपछि खसेको पहिरोले विद्यालय भवनसहित खेतीयोग्य जग्गा र गोठ पनि क्षति पुर्याएको चङ्खेली 5 का बासिन्दा छक्कबहादुर तामाङले जानकारी दिएका छन्। चङ्खेली 5 का वडा अध्यक्ष हर्कधन तामाङ र धनसिंह तामाङका गोठ पनि पहिरोले पुरेको छ। त्यहाँ रहेका भेडा बाख्रामा समेत क्षति पुगेको छ। पहिरोले गोठ पुरे पनि के कति क्षति भयो भन्ने यकिन विवरण प्राप्त नभएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक शङ्कर खड्काले जानकारी दिएका छन्। उनले प्रहरी टोली पहिरो प्रभावित स्थलतर्फ प्रस्थान गरिसकेको छ। हुम्ला सदरमुकाम सिमकोटदेखि उत्तर पूर्व रहेको चङ्खेली गाउँपालिकाको तल्लो पाली, माथिल्लो पाली, पिप्लाङ र नेपका गरी 4 गाउँ रहेका छन्। गाउँपालिकाको केन्द्र पिप्लाङभन्दा निकै टाढा रहेको नेपका गाउँ पुग्न करिब 5 घण्टा पैदल यात्रा गर्नुपर्ने बताइएको छ भने त्यहाँ मानवीय क्षति के कति भयो भन्ने कुरा त्यहाँ पुगेपछि थाहा हुने प्रहरीले जनाएको छ। किनकि यतिखेर त्यहाँ ठुलो पहिरो गएको छ। विद्यालय नै भवन नै भत्काएपछि यतिखेर सबै सुरक्षाकर्मीहरू त्यसतर्फ प्रस्थान गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पर्सा जिल्ला अदालतले मेडिकल व्यवसायी तथा राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका संयोजक दुर्गा प्रसाद प्रसाईलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। विद्युतीय कारोबार ऐन र राज्य विरुद्धको कसुरमा 3 दिन म्याद थप गरेर अनुसन्धान गर्न पर्सा प्रहरीले मंगलबार अदालत पेश गरी म्याद थप गराएको हो। संयोजक दुर्गा प्रसाईलाई प्रहरीले सोमबार राति वीरगञ्ज स्थित सिद्धार्थ दियालो होटलबाट जरुरी पक्राउ पुर्जी जारी दिएर नियन्त्रणमा लिएको थियो। सामाजिक सञ्जाल तथा विभिन्न सञ्चार माध्यम मार्फत नैतिकता र शिष्टाचार विपरीत घृणा फैलाएको तथा साम्प्रदायिक सम्बन्धमा खलल पुर्याउने खालका अभिव्यक्ति दिएको आरोप प्रहरीले उनीमाथि लगाएको छ। पर्सा प्रहरीका प्रवक्ता हरिबहादुर बस्नेतले संयोजक दुर्गा प्रसाईले विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जाल मार्फत विभिन्न किसिमको अभिव्यक्तिहरू दिने गरेको क्रममा सार्वजनिक नैतिकता, शिष्टाचार विरुद्ध कसैप्रति घृणा वा विद्वेष फैलाउने र विभिन्न जात जाति र साम्प्रदायिक बीचको सुमधुर सम्बन्धलाई खलल पार्ने लगायतका अभिव्यक्ति दिएकाले नियन्त्रणमा लिनु परेको प्रहरीले जनाएको छ। नेपाल सरकारको काम कारबाहीको सम्बन्धमा कुनै किसिमबाट निराधार वा अप्रमाणित कुरा देखाई नेपाल सरकारप्रति घृणा, विद्वेष वा अवहेलना गर्ने गरी विभिन्न किसिमको अमर्यादित तथा अस्वास्थ्य आलोचनात्मक अभिव्यक्तिहरू दिएकाले सोमबार वीरगञ्जको सिद्धार्थ दियाल होटलबाट रातको समयमा नियन्त्रणमा लिएर उनलाई विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन र राज्य विरुद्धको कसुरमा सम्मानित पर्सा जिल्ला अदालतबाट 3 दिनको म्याद थप अनुमति लिएर आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाललाई सम्पत्ति शुद्धिकरण सम्बन्धी ग्रे लिस्ट जुरिसडिक्सनबाट बाहिर निकाल्ने सरकारले सबै सम्भव उपाय अवलम्बन गर्ने बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको समन्वयमा अर्थ मन्त्रालयमा आयोजित Asia Pacific Group on Money Laundering APG अन्तर्गतको international cooperation review group ICRG कार्ययोजना सम्बन्धी छलफलमा उनले नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्न सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको जनाएका छन्। एपिजीका प्रतिनिधिसँगको छलफलमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सम्पूर्ण सामर्थ्य प्रयोग गरेर नेपाललाई ग्रे लिस्टबाट मुक्त गरिने स्पष्ट पारेका छन्। प्रधानमन्त्रीको नेतृत्वमा सरकारले सुशासन स्थापना गर्दै विकासलाई तीव्रता दिन प्रयास गरिराखेको उल्लेख गर्दै उनले जनमतको प्रमुख अपेक्षा सुशासन नै रहेको धारणा राखेका छन्। नयाँ सरकार गठनपछि सुशासनका क्षेत्रमा भएका काम जनताले प्रत्यक्ष अनुभूति गर्न थालेको उनको भनाइ छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले ग्रे लिस्टबाट बाहिरिन तत्काल र नियमित रूपमा गर्नुपर्ने कामहरू सम्बन्धित सरकारी निकायहरूले अगाडि बढाइरहेको तथा त्यसको निरन्तर मूल्याङ्कन भइराखेको बताएका छन्। पछिल्लो समीक्षा बैठकको तुलनामा ग्रे लिस्टबाट सूचकमा नेपालको अवस्था सुधार आएको उनको दावी छ। कार्यक्रममा एपिजीका उपकार्यकारी सचिव डेभिड स्यान्डनले नेपालले ग्रे लिस्टबाट बाहिरिन अझै पर्याप्त काम गर्न बाँकी रहेको स्पष्ट पारेका छन् भने यसलाई सुधारात्मक रूपमा अगाडि बढ्नुपर्ने उनको भनाइरहेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। मध्य प्रदेश सरकारमा नेकपा एमाले सहभागी हुने भएको छ। काङ्ग्रेस नेतृत्वको सरकारलाई समर्थन गरेको नेकपा एमालेबाट सरकारमा मन्त्री भने कोही थिएनन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शीर्ष नेताहरूसँग गरेको छलफलपछि मध्य सरकारमा एमाले पनि इन्ट्री हुने निश्चित भएको हो। सरकारमा रहेको नेकपा एमाले पनि इन्ट्री हुने निश्चित छ। नेकपा एमालेका मध्य प्रदेश इन्चार्ज लीलाराम श्रेष्ठले मध्य प्रदेशमा तीन दल एक भएर अगाडि बढ्ने छलफल अन्तिम चरणमा पुगेको जानकारी दिएका छन्। तर अन्य मधेसवादी दललाई पनि सँगै लिएर अगाडि बढ्ने विषयमा कुरा भइराखेको उनले जानकारी दिएका छन् भने पछिल्लो समय विकसित राजनीतिक घटनाक्रमले प्रतिपक्षी दलहरू एक ठाउँमा आउनुपर्ने निष्कर्षसहित तीन दलीय गठबन्धन बन्न लागेको संकेत गरिएको छ। प्राप्त उपलब्धि जोगाउन मुख्य दलहरू एक ठाउँमा उभिनुपर्ने आवश्यकता देखिएको छ। मधेस सरकारबारे भने नेकपा एमाले पनि सहभागी हुने गरी उच्च स्तरीय तहमा छलफल भइसकेको छ। सम्भवतः एक दुई दिनभित्रै सहमतिको टुङ्गो लाग्ने बताइएको छ। काङ्ग्रेस, एमाले र नेकपाले मधेस बाहेकका 6 प्रदेशमा भागबण्डा गर्ने तयारी गरेका छन्। मधेस प्रदेशमा भने जनता समाजवादी पार्टीलाई पनि सँगै लैजाने विषयमा कुरा भइराखेको बताइएको छ। अहिले मधेस सरकारमा काङ्ग्रेसका कृष्णप्रसाद यादवले नेतृत्व गर्नेछन्। काङ्ग्रेसले मुख्यमन्त्री सहित 4 मन्त्रालय पाउँदा जसपा, नेकपा र जनमतले विभिन्न मन्त्रालय पाइरहेका छन्। जनमत पार्टीले सरकारबाट समर्थन फिर्ता लिइसक्दा पनि 2 मन्त्री सरकारमै छन्। केन्द्रमा शीर्ष नेताहरूबीच भएको सहमतिपछि अब प्रदेशमा सरकार हेरफेरको चरण सुरु हुने भएको छ। हाल मध्य प्रदेश सभामा 102 सदस्य कायम छ। काङ्ग्रेसमा 22, नेकपा एमालेमा 24, जनमतका 12, नेकपाका 15, जसपा र लोसपाका 26 तथा नागरिक उन्मुक्ति पार्टी, नेपाल सङ्घीय समाजवादी पार्टी र राप्रपाका एक एकजना सांसद छन्। यसअघि मध्य प्रदेश सभामा 107 जना सांसद थिए। लोसपाका अभिराम शर्मा र जसपाका सरोज सिंह कुशवाहा निलम्बित छन् भने जनमतका सतीश कुमार सिंह, नेकपाका भरत प्रसाद शाह र रहबर अन्सारी प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार हुँदा प्रदेश सांसदबाट राजीनामा गरेका थिए।
मधेसमा नेकपा एमाले सरकारमा पस्दा सुदूरपश्चिम प्रदेशमा नेकपाले नेतृत्व गर्ने सम्भावना बढिराखेको छ। अहिलेसम्म काङ्ग्रेसले 4 प्रदेशको माग गरिराखेको छ, तर काङ्ग्रेस र नेकपा एमाले समान 3-3 प्रदेश तथा नेकपालाई 1 प्रदेश दिने विषयमा अन्तिम छलफल भइराखेको स्रोतले जनाएको छ। काङ्ग्रेसले अहिले मधेस प्रदेशसहित नेकपा एमाले नेतृत्व गरेको लुम्बिनी प्रदेशमा दावी गरेको छ। नेकपा एमाले नेतृत्व गरिराखेको कोशी र कर्णालीमा पनि काङ्ग्रेसले दावी गरेको छ। ती दुई मध्ये एक प्रदेश काङ्ग्रेसले पाउने सम्भावना बढी नै देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्तत नेपाली काङ्ग्रेस दुई टुक्रा हुने पक्का पक्की भएको छ। नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहले काठमाडौँको अनामनगरमा सम्पर्क कार्यालय स्थापना गरेको छ। पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको राजनीतिक लिगेसीलाई निरन्तरता दिने उद्देश्यसहित समूह निकट नेताहरूले कार्यालय सञ्चालनमा ल्याएका छन्। उनीहरू गुरु बराल, जित जङ बस्नेत, जित शेरचन, कुन्दन काफ्ले र केदार कार्की लगायतको सक्रियतामा सम्पर्क कार्यालय स्थापना गरिएको छ। समूहले आगामी 15औं महाधिवेशनलाई लक्षित गर्दै सङ्गठनात्मक गतिविधि तीव्र बनाउने तयारी स्वरूप कार्यालय खोलेको बताइएको छ। नेता गुरु बरालका अनुसार 15औं महाधिवेशनलाई एकताको महाधिवेशन बनाउने उद्देश्यले सम्पर्क कार्यालय स्थापना गरिएको जानकारी दिएका छन्। 15औं महाधिवेशनलाई एकताको महाधिवेशन बनाउनुपर्छ, त्यसका लागि आवश्यक छलफल, समन्वय र तयारी गर्न सम्पर्क कार्यालय स्थापना गरिएको उनले जानकारी दिए। कार्यालयमा नेपाली काङ्ग्रेसका ऐतिहासिक नेताहरू बीपी कोइराला, सुवर्ण शमशेर राणा, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, शेरबहादुर देउवा तथा खुमबहादुर खड्काका तस्बिर लहरी राखिएको छ। उक्त दृश्यलाई लिएर नेपाली काङ्ग्रेस वृत्तमा विभिन्न राजनीतिक अर्थ र टिप्पा टिप्पणी समेत हुन थालेका छन्। सम्पर्क कार्यालय स्थापना भएपछि काङ्ग्रेसभित्र महाधिवेशन केन्द्रित ध्रुवीकरण सुरु भएको चर्चा समेत चुलिएको छ। नेताहरूले भने यसलाई पार्टी एकता, संवाद र सङ्गठन सुदृढीकरणको अभियानका रूपमा व्याख्या गरे तापनि पूर्णबहादुर खड्का पक्ष भने यो विषयलाई मान्न तयार भने देखिएको अवस्था छैन। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको यसपालिको महाधिवेशनलाई कसले पदाधिकारीमा आकांक्षा राख्छन्। पार्टी गठन भएको 4 वर्षपछि पहिलो पटक महाधिवेशन गर्न लागेको सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको मूल नेतृत्वसहित पदाधिकारीमा आउने व्यक्तिसँगै आकांक्षीहरूप्रति चासो सुरु हुन थालेको छ। 2079 असार 7 गते पार्टी स्थापनाको दिवसको अवसर पारेर प्रथम महाधिवेशन सुरु गर्दैछ। रासपा विगत 47 महिनादेखि तदर्थ समितिमा सञ्चालित छ। अब हुने प्रथम महाधिवेशनबाट रासपाले निर्वाचित समिति ल्याउने पक्का पक्की भएको छ। पहिलो महाधिवेशनबाट निर्वाचित भई पदाधिकारी हुने चाहना सहित पदका लागि नेताहरूले आकांक्षा देखाउन थालेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका दलमा महाधिवेशन आउन धेरै समय बाँकी रहँदै नेताहरूले औपचारिक र अनौपचारिक रूपमा पदको आकांक्षा व्यक्त गर्ने चलन छ। 4 वर्ष यात्रा तय गरिसकेको राजसभामा भने काङ्ग्रेस र एमाले जस्तै प्रचलन छैन। नयाँ समितिमा आउन चाहने इच्छा भएका नेताहरूले आफ्नो आकांक्षा भने औपचारिक रूपमा खुलाउन चाहेका छैनन्। अनौपचारिक कुराकानीको क्रममा नेताहरूले आसन्न महाधिवेशनमा पदाधिकारीमा आकांक्षा राख्ने नेताहरूबारे जानकारी गराएका छन्। नेताहरूका अनुसार सभापतिमा रवि लामिछाने निर्विकल्प हुन्। उनीहरूका अनुसार पार्टी संस्थापन सभापति रविलाई टक्कर दिने गरी वा उनीसँग प्रतिस्पर्धा गर्ने गरी हिम्मत जुटाएर निर्वाचनमा जान चाहने अर्को कुनै व्यक्ति हुने छैन। सभापति पदमा रविकै निरन्तरता हुने बारे उनी जेलमै रहेको बेला नेताहरूले कार्यकर्तालाई आश्वस्त पारेका थिए। अघिल्लो जेठमै उपसभापति डाक्टर स्वर्णिम वाग्लेले महाधिवेशनबाट रवि नै सभापति बन्ने बताएका थिए। गत जेठको 24 गते स्याङ्जामा बोल्ने क्रममा उपसभापति स्वर्णिम वाग्लेले भनेका थिए, आगामी महाधिवेशनबाट पार्टी सभापति रवि लामिछाने नै हो। रवि लामिछानेलाई यिनीहरूले कारागारमा राखे पनि हाम्रो सभापति रवि लामिछाने नै हो। जेनजी आन्दोलनपछि परिस्थिति फरक निर्माण भयो। रासोपा सभापति रवि जेलमुक्त भए। सभापति रवि जेलमै रहेको बेला उनले पार्टीको नेतृत्व छाड्नुपर्ने मतहरू आए पनि पार्टीका शीर्ष तहमा रहेका नेताहरू उनलाई पदमुक्त गराउन नहुने पक्षमै अडिग रहे। कुलमान घिसिङसँग एकता वार्ता हुँदा पनि उनीहरू रासोपा सभापति नै हुने गरी एकता गर्ने अडान राखेपछि उनको प्रस्ताव उपसभापति स्वर्णिम वाग्लेले ठाडै अस्वीकार गरेका थिए। पार्टी गठन गरी सकसपूर्ण राजनीतिक जीवन पार गरेको र दललाई पहिलो पार्टी बनाएको श्रेय सभापतिलाई जाने बताउँदै शीर्ष तहका नेताले नेपाली खबरसँग भने महाधिवेशनबाट रविजी निर्विकल्प सभापति हो, उहाँलाई टक्कर दिने कोही छैन। पार्टी स्थापना गरेर यो अवस्थासम्म ल्याई पुर्याउनेसँग प्रतिस्पर्धा गर्ने आँट अरू कसैसँग हुँदैन। नेताहरूका अनुसार वरिष्ठ नेतामा निरन्तरता प्रधानमन्त्री बालेन शाहले नै पाउनेछन्। यद्यपि राजसभाको विधानमा वरिष्ठ नेताको व्यवस्था भने छैन। विधान संशोधन गरेर राजनीतिक निर्णयका आधारमा बालेन्द्रलाई सभापति रवि पछिको वरीयता हुने गरी वरिष्ठ नेताको पदमा निरन्तरता दिने नेताहरूले जानकारी गराएका छन्।
र बालेन पक्षको एकता सहमतिमा राजनीतिक निर्णयका आधारमा वरिष्ठ नेताको पद सिर्जना गरिएको थियो। राजसभाको विधान अनुसार उपसभापतिमा एक महिला सहित 3 जना हुने व्यवस्था छ। हाल उपसभापतिमा अर्थमन्त्री स्वर्णिम वाग्ले रहेका डा वाग्ले मात्रै छन्।